कफी मन नपर्ने सायद कमै हुनुहुन्छ होला। घरमा होस् या बाहिर होस्, कफी त धेरैचोटि बनाएर खानुभएको होला। तर आज हामी घरमै स्वस्थवर्धक हनी आइस कफी स्वादिलो र नौलो तरिकाले बनाउँछौँ। नमस्कार, स्वागत छ सबिज किचनमा। यो गर्मीमा हनी मिसाएको आइसी आइसी चिसो चिसो कफी पिउनु पाए त मजै अर्कै नि, होइन त? हेर्नुहोस्, आज तातो तातो चुलोमा हामी चिसो चिसो कफी बनाएर पिउँछौँ। साधारणतया हामीले कफीलाई दुधमा घोलेर सिम्पल तरिकाले कफी बनाएर पिउँछौँ, तर आज हामी अलि फरक र नौलो तरिकाले स्वादिलो कफी बनाउन गइरहेका छौँ। कफी बनाउन यहाँ मैले एउटा सफा बोल लिएर लगभग 3 चम्चा मह राखेँ। यहाँ मैले एउटा विस्करको सहायताले लगभग 2-3 मिनट लगातार महलाई चलाउने छु। यसरी महलाई लगातार फिट्दा यसको कलर चेन्ज हुने, भोल्युम बढ्ने, यो फ्लफी हुने र हलुका हुने गर्दछ। यहाँ मैले बजारमा सजिलैसँग किन्न पाउने कफीका दुई साना साना प्याकेट लिएकी छु। एउटा सफा र गहिरो बोलमा मैले कफी राखेँ। यदि मनपर्छ भने कफी अझ थप्न सक्नुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियो राम्रो लागे यो रेसिपी एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। यहाँ मैले 2 चम्चा पानी पनि राखेँ। अब एउटा विस्करको सहायताले कफी र पानीलाई लगातार नथाकिकन हामीले 5 देखि 10 मिनट फिट्नुपर्ने हुन्छ, अथवा जबसम्म कफी बिट भएर फ्लफी हुँदैन, कलर चेन्ज हुँदैन, तबसम्म यसलाई फिट्नुपर्ने हुन्छ। यदि घरमा ह्यान्ड ब्लेन्डर छ भने त ह्यान्ड ब्लेन्डरले 2 मिनटमै कफी मजासँग फिट्ने, बाक्लो हुने, यो क्रिमी टेक्स्चरमा चेन्ज हुने र फ्लफी हुने गर्दछ। हेर्नुहोस् त, यसरी हामीले बोललाई घोप्ट्याउँदा यो नझर्ने हुनुपर्दछ। हेर्नुहोस् त, हाम्रो कफीको कलर चेन्ज भइसकेको छ। यसरी विस्करले उठाउँदा यो नझर्ने हुनुपर्दछ। यो स्टेजमा हामीले अघि नै फिटेर राखेको महलाई स्टेप बाई स्टेप थोरै थोरै गरेर राख्दै फिट्नुपर्ने हुन्छ। एकैचोटि राख्दा कफी हाम्रो पातलो हुन्छ, त्यही भएर थोरै थोरै राख्दै फिट्दै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, एकैछिन फिटेपछि हाम्रो मह पनि फिटेर बाक्लो भइसकेको छ। मलाई त कफी एकदमै मनपर्ने हुनाले मैले त बेला बेलामा यसरी कफी बनाएर खाने गरेको छु। हजुरहरूलाई कफी कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अब मैले दोस्रो ब्याचको मह पनि राखेँ। यसरी राखेको महलाई पनि लगातार फिट्दै बाक्लो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, अब बाँकी रहेको सबै मह राखेर फेरि पनि एकचोटि हाम्रो कफीलाई लगातार फिट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो कफीको कलर कति चेन्ज भइसकेको छ। यो कति बाक्लो र फ्लफी पनि भइसकेको छ। छैन त हेर्दै खाउँ खाउँ लाग्ने कफी बनेको। यसरी हनी राख्दै जाँदा यसको कलर अझ चेन्ज हुँदै जान्छ। हनी र कफी एक आपसमा मिक्स हुँदा यसको स्मेल पनि राम्रो आइरहेको छ। आहा, हेर्नुहोस् त, हाम्रो कफी त कस्तो राम्रो देखिएको छ। यसरी कफी फिट्न कति पनि गाह्रो छैन, अलिकति मेहनत त गर्नै पर्यो नि स्वादिलो कफी खान, होइन र? कफी हाम्रो रेडी भइसकेको छ। यहाँ मैले कफी राख्न एउटा ठिक्कको साइजको कप लिएँ। कपमा मैले केही आइस क्युब्सहरू राखेँ। यहाँ मैले तातो तातो चुलोमा बोइल गरेर चिसो पारेर राखेको लगभग आधा कप दुध पनि राखेँ। अब एउटा आइसक्रिम स्कुपको सहायताले मैले दुध राखेको कपमा कफीलाई राख्दै जानेछु। या हजुरहरूले घरमै भएको कुनै स्पुन पनि प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, कति राम्रो देखिएको हाम्रो कफी। यसरी जस्तो तरिकाले मनपर्छ त्यसरी कफी राख्नुहोला। यहाँ मैले सबै बिट गरेर राखेको कफी राखेर पनि भ्याइसकेँ। अब मैले थोरै कोका पाउडरलाई एउटा छान्नीको सहायताले चाल्दै चाल्दै कफीमाथि राख्नेछु। यसले हाम्रो स्वाद पनि बढाउने र हेर्दाखेरि राम्रो पनि हुने गर्दछ। यो बिल्कुल अप्सनल हो, मन पर्दैन भने नराख्नुहोला। यहाँ मैले कफीलाई अझ स्वादिलो बनाउन र हेर्दै खाउँ खाउँ लाग्ने बनाउन केही चोको चिप्सहरूले पनि डेकोरेसन गरेँ। मन पर्दैन भने नराख्नुहोला। हेर्नुहोस् त, हाम्रो homemade ice coffee with honey ready छ खानको लागि। वाउ, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो रेस्टुरेन्टको जस्तो कफी घरमै हाम्रो रेडी भएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे यो तरिकाले एकचोटि अवश्य पनि कफी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मैले जानेको रेसिपी सेयर गरेँ। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye.